बुवा नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो परिचय म रौतहटबाट आएको चुडामणि गौतम।
हजुर कहिले आउनुभयो?
आज भर्खरै हो।
यति निकै कडा गर्मी छ, असिन पसिन हुनु भएको छ है, र पनि आइरहनु भएको छ। यहाँको माहौल कस्तो लाग्यो बुवा?
एकदम बडा राम्रो लागेर म योभन्दा पहिला पनि आएको थिएँ, अहिले दोस्रो पटक हो।
राम्रो भन्नुभयो। खाने बस्ने व्यवस्था के कस्तो हो बुवा?
सबै कुराको व्यवस्था छ, खान बस्न नुहाउन धुवाउन सबै कुरो स्पष्ट राम्रो।
अब यसरी व्यवस्था भएर सुविधा दिएपछि त पैसा पक्कै लिनुभयो होला। कति तिर्नुभयो पैसा?
पैसा एक पैसा नै कसैले मागे पनि छैन, आफ्नो इच्छाले दानपत्रमा हाल्न कति मन लाग्छ त्यति हाल्ने हो।
भनेपछि दान दिनुपर्छ भन्ने बाध्यता पनि होइन, पैसा माग्ने पनि रहेछन्
छैन, कसैले दान मागे पनि छैन, हाल्नुपर्छ भने पनि छैन, आफ्नो स्व इच्छाले।
स्वेच्छा। अनि यहाँको बोली व्यवहार हुन्छ नि बुवा, कस्तो कस्तो पाउनुभयो यहाँको?
साह्रै मिठो मेजाज, एकदम सबै भक्तहरूको साह्रै मिठो मेजाज मलाई साह्रै मन पर्यो।
हजुर सन्त रामपालजी महाराजजीको अनुयायी हो?
म होइन, अहिले चाहिँ म बुझ्दैछु अब यसपछि के हुन्छ।
कतिपयले सन्त रामपालजी महाराजजीलाई धर्म विरोधी भनिरहेका छन्। यहाँ चाहिँ पहिला पनि आए भन्नुभयो, विचार गर्दैछु भन्नुभयो, के पाउनुभयो? धर्म विरोधी नै हो त?
धर्म विरोधी होइन यो, उसले विपक्षीहरूले यो भने मात्रै हो। धर्म विरोधी भएदेखि यो यत्रो मासमा भएर यस्तो कार्यक्रम कसले गर्न सक्छ? यो त भगवान् प्रकट भएका हो, मानवले गर्न सक्ने कामै होइन यो,
यो सितिमिति होइन, भगवान्कै लीला जस्तो लाग्छ यहाँलाई।
भगवान्कै लीला हो यो। मानवको लीलाले यत्रो कसको सम्पत्तिले भ्याउँछ यत्रो सबै व्यवस्था मिलाउन?
अब यहाँ चाहिँ लाखौँको सङ्ख्यामा भिड देख्यौँ हामीले पनि रिपोर्टिङको क्रममा, हो हल्ला झै झगडा केही पनि देखिएन। यहाँले चाहिँ के पाउनुभयो?
यो एकदमै शान्त। यहाँ अरू ठाउँमा भएदेखि पुलिस प्रशासनहरू कति हुन्थे, यहाँ कोही छैन, एउटा झन्डा लिएर हिँड्ने मान्छे छन्, त्यति हो। कसैलाई केही भन्दैनन्, मिठो वचन गर्छन्, सत्कारसँग बोल्छन्, अति राम्रो।
फेरि पनि आउने रहर जागिरहेको छ यहाँलाई?
मेरो त जागिरहन्छ, म यहाँ ट्याम ट्याममा आइरहन्छु। अब
अरूलाई पनि जाउँ हिँडौँ भन्नुभएको छ कि छैन?
मैले साथीहरूलाई भनेको छु जाउँ हेरौँ एकचोटि बुझौँ भनेको, अब उनीहरू आएनन्, म चाहिँ थाहा पाउने बित्तिकै म आइहालेँ।
आफ्नो अनुभव जे छ त्यही सुनाइदिनु भयो बुवालाई धन्यवाद, नमस्कार।
नमस्कार। ल हजुर, मेरो पनि नमस्कार।